फुजीसान। हामी लास्टै नजिक आयो क्या, लास्टै लास्टै रैला भयो त केटा हो। सो हामी चाहिँ लाइक लिटरली बादलको माथि आइपुगेको छ क्या। यता तल बादल होइन, अनि त्यसपछि त्यो तल सहर। Yo, what's up everybody? This is Raiku Baiku. मेरो नाम अनमोल होइन। अनि अहिले चाहिँ म यो अब लाग्दैछु बाइकमा। आज ट्युसडे। अनि यो राइट साइडतिर हेऱ्यो भने चाहिँ घरै घरहरू चाहिँ सबै साइतामा हो। यो साइड चाहिँ पुरै साइतामा हो। यो यहाँ खोला पारी चाहिँ अनि पुरै टोकियो हो होइन। अनि हामी चाहिँ अब यहाँबाट कहाँ जाँदैछौँ भने अब यो साइतामाबाट हामी यता टोकियो लाग्छौँ। यो टोकियोबाट त्यसपछि बिस्तारै कनागावा हुँदै हामी एबिनातिर, एबिनाको त्यो पार्किङमा जान्छौँ। त्यहाँ पार्किङमा अनि केटाहरू मिटअप भइसकेपछि चाहिँ अनि हामी माउन्ट फुजीतिर जान्छौँ। अब चढ्ने नै भनेर त जाने होइन, तर त्यसो हेर्नलाई नजिकबाट नहेरेको धेरै भयो भनेर हामी बेला बेलामा गइरहन्छ नि त। त्यो धेरै भयो नगएको भनेर जाने हो। तर अब खै वेदर हेर्दाखेरि चाहिँ माउन्ट फुजी राम्ररी देखिएला जस्तो खालको चाहिँ छैन होइन वेदर। सो अब गएरै थाहा हुन्छ कस्तो छ भनेर। अब त्यो चाहिँ त्यो जापानको वेदर चाहिँ भन्न सकिन्न क्या, के अब लाइक नराम्रो वेदर भइरहेको बेला जाँदा पनि मजाले माउन्ट फुजी राम्रो देखेको पनि छ होइन। कहिलेकाहीँ मजाले राम्रो वेदर भएको बेला नि माउन्ट फुजीमा चाहिँ पुरै बादल लागेको त्यो टाइम पनि छ। अब त्यो त्यहाँ नपुगिन्जेलसम्म भन्न सकिन्न। होपफुल्ली राम्रो होस् त्यहाँको चाहिँ। हामी चाहिँ सोह्र सोह्र यहाँबाट लेफ्ट लेनमा लाग्छौँ। सो केटाकेटी हो के छ होइन, म चाहिँ अब अहिले यामाते टनेल भन्ने छ क्या, अनि त्यसभित्र छिरेँ होइन। यो चाहिँ लाइक टोकियोको तल तल पुरै अन्डरग्राउन्ड छ क्या, धेरै तल छ क्या यो चाहिँ। अनि लास्टै गर्मी हुन्छ, लास्टै गर्मी हुन्छ होइन। अनि यहाँको नराम्रो पक्ष भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ नेटवर्कै टिक्दैन क्या। अघि एकछिन हराएको थियो, अहिले आउनु त आएछ होइन। अनि यहाँभित्र छिरिसकेपछि सधैँ यो नेटवर्क हराउँछ, अनि त्यसपछि बाटो हराउँछ, त्यसपछि मिस्टेक हुन्छ, त्यसपछि कहाँ पुग्छ पुग्छ क्या। मलाई पनि अब के ठिक हो कि होइन भनेर चाहिँ होइन, अहिले चाहिँ चलिरहेछ। के भन्नु जानुपर्ने I don't know यार। अब चाहिँ गयो क्या, अब चाहिँ के हुन्छ थाहा छैन क्या। यसले सर्कल वान भनेर देखाइरहेको छ। अब सर्कल वान C1 भनेपछि अब यो होला कि भन्ने कुरा हो होइन। यहाँबाट गएर माखा अब हेर C1। Okay निस्केँ म, एक्जिट छ होइन, ठिक बाटो होस्, ए ठिक बाटो होस्, ठिक बाटो होस्, अब आफै हुन्छ। कहाँ पुगेँ म, कहाँ पुगेँ म? बाटो मिस्टेकै भयो जस्तो लाग्यो, मिस्टेक भयो नि। C1 होइन रहेछ, यो उल्टोवाला आइपुग्यो क्या C1, फाक्रेको फुल। यता पछाडितिर जानुपर्ने हो, उतातिर गइरहेको रहेछ म। ए C1 होइन रहेछ, C1 किन देखाएको त? सिबुया आइपुग्यो आउनु चाहिँ। अब यो जामवाला बाटोबाट जानुपर्ने छ क्या अब। ठ्याक्कै त्यही भन्छ नि म के अरे आउने बाटो चाहिँ अनि किन लाइक हुन्छ नि जाम थिएन नि त, यो जाम नभएको बाटो भनेको प्रायः रङ बाटै हुन्छ क्या। सिबुया रे सिबुया, ऊ त्यो अगाडि एक्जिट छ, एक्जिटबाट निस्केर एक राउन्ड घुमेर अनि फेरि यही बाटो आउनुपर्छ। ओके, त्यतिन्जेलसम्ममा धैर्य गरेर बसिदिनु होला।
पार्किङमा रोक्या हो। उनीहरू यो बाटोबाट आउनु पर्ने हो। मेरो मभन्दा अगाडि होला, उतै अगाडि होला। यहाँनिर गुगल म्यापमा के अरे मेसेन्जरको म्यापमा सेयर गरेर आएको छ नि त। आए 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 आए, ओ R1मा आएछ। ए करण, नाइस नाइस। दिपेन पनि आउँदैछ, दिपेन पनि। त्यस केटाहरूलाई चाहिँ बाटोमै भेट भयो होइन, त्यो धुम फिल्ममा जस्तै। हाइवेको चौतारीमा आइपुगेको छौँ। हाइवेको चौतारी केटाहरूलाई ट्याक्क भेटिन्छ के अरे। यो वाट्सअप। अँ फेरि यस्तो डिबी किलर हटाएको छैन, डिबी किलर छ, डिबी किलर हटाएको छैन। ठिकै छ। अँ होइन होइन, म त गोमेन नचाइ गोमेन नचाइ केटाहरू। आजको लाइनअप चाहिँ केटाकेटीहरू एप्रिलिया RSV4 होइन, RS 660 होइन। अनि त्यसपछि अनि हाम्रो R1 करणको, यो मान्छेको त अर्को ZX6R पनि छ। त्यसपछि यो R1 भइहाल्यो, त्यसपछि मेरो R7, तिनजना फुजीसाम पुगिन्छ, रमाइलो गरिन्छ। जस माउन्ट फुजीको त अगाडि देख्नु चाहिँ देखिरहेको जस्तो लाग्यो त्यो होइन, माउन्ट फुजी के के हो यार, बादल लागिरहेको छ जस्तो छ। ठिकै छ ठिकै छ ठिकै छ, हेरौँ के हुन्छ तिम्रो त्यो बोलीले। गुगल म्यापले कौसुगाउँबाट निकाल्यो, ऊ यो सिधा चाहिँ अहिले फुजीसान क्या पुरै बादलै बादल लागिरहेको रहेछ होइन। अब के गर्नु त, अब जस बादल लागेको टाइममा आइपुग्यो। अब राम्रो नदेखे पनि त्यहाँ पुगेपछि चाहिँ बवाल देखिन्छ, के अरे बवाल त्यो हुन्छ क्या, त्यो चाहिँ हुस्सु नै हुस्सु भएको ठाउँ हुन्छ भन्ने आशा गर्दै हामी चाहिँ अगाडि बढ्दै जान्छौँ होइन। त्यो यो अगाडिको सिङ्गोबाट लेफ्ट रहेछ, ठिकै छ। नत्र यार उही त्यो अगाडि हो यार, कस्तो बवाल देखिन्थ्यो है। रोड अफ रोड ए सासीपुरी ए के सही ठाउँमा आइपुग्यो नि त यार। ल आमामा कुन ठाउँ हो यार, कस्तो ठाउँ। Okay okay, let's go let's go. खासमा चाहिँ हामी अलिकति अगाडि पुगिसकेको, के अरे उतातिर पुगिसकेको हो, तर ट्याक्कै ग्यासोलिन अघि सोधेको यो मान्छेलाई ग्यासोलिन हाल्नुपर्छ, ए छ छ भन्यो, अनि अहिले चाहिँ फेरि नपुग्ला जस्तो छ भन्यो, त्यो भएर हामी जाँदैछौँ। तर आमामा बाटो हेर्नु न, बाटो कस्तो राम्रो यार, साइड साइडमा यस्तो रुख होइन, बिचमा बाटो यस्तो राम्रो। के हामी एपोलो स्टेसन आइपुगेको छौँ ग्यास हाल्नको लागि, पेट्रोल हाल्नुको लागि।
के गर्नु, पेट्रोल हाल्नै पर्यो।
र यो चाहिँ फ्यामिली मार्टमा लास्ट स्टप हो होइन। अब यहाँबाट चाहिँ डाइरेक्ट जङ्गलै जङ्गल माथि फुजीसान पुगिन्छ। वेदर अब बादल बादल छ, त्यहाँ पुगेपछि कस्तो हुन्छ थाहा हुन्छ। अनि त्यही अबको आधी घन्टा जतिमा पुगिन्छ। अब हामी चाहिँ पुरै जङ्गलको बाटोतिर आइपुगेको छ होइन। अनि यता साइड साइडमा चाहिँ अनि के भन्छ आर्मीको बेस क्याम्प टाइपको रहेछ होइन, पुरै आर्मीहरूको। त्यो भएको भएर अब यो बाटोमा त सिधा गइन्छ। तर यसो माथि उता हेर्दाखेरि चाहिँ वेदर चाहिँ एकदमै खुलित छ होइन, पुरै पानी त परेको छ कि छैन थाहा छैन त्यहाँ। ओ what's up, what's up? हाम्रो करण R1मा धेरै पछि R1 देख्न पाइयो।
लागिरहेछ। अनि बाटो चाहिँ बब्बाल छ होइन, तर एकदमै खाली पनि छ, एकदम रमाइलो भएर छ। गाडी आयो, कप्सै हो क्या हो। त्यो आर्मीको गाडीहरू मात्र छ होइन यहाँ। यो वेदर नराम्रो भएर पनि कोही पनि नगएको पनि हुनसक्छ होइन। अब हामी जाने डेस्टिनेसनसम्म चाहिँ अब हामी पुग्छ कि पुग्दैन थाहा छैन। ओहो मिठो गाडी आयो। अनि त्यही हो, जस गाडी र बाइकमा आउनुको डिफ्रेन्स चाहिँ होइन, लाइक बाइकमा किन अझै खतरा हुन्छ भन्दाखेरि चाहिँ त्यो टोकियोदेखि यहाँसम्म आइयो नि त, त्यो एउटा त्यो टेम्परेचरको त्यो डिफ्रेन्स हुन्छ नि, त्यो बिस्तारै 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 एभ्री कुरा फिल हुँदै जान्छ क्या। अब अघि अलिकति तल हुँदाखेरि हल्का चिसो फिल भएको थियो, अब यो जङ्गलभित्र पस्ने बित्तिकै चिसो न चिसो भएको छ होइन। गाडीमा आयो भने हुँदैन नि त, लाइक यो भयो भने चाहिँ यहाँ बिस्तारै त्यो टेम्परेचर फिल हुँदै जान्छ होइन, त्यो ट्रान्जिसन हुन्छ नि टेम्परेचर चेन्ज भएको। अनि त्यसपछि के अरे बडीले पनि पुरै एडप्ट गर्दै जान्छ क्या। अहिले क्या मजाको शीतल भइरहेछ क्या। यो पनि भिडियोमा होइन फिल गराउन पाए त बवाल हुन्थ्यो। आमामा जङ्गलको बिचमा बाटो यस्तो बवाल। अब वाइन्डिङ रोड्सहरू सुरु हुन थाल्यो। अनि म चाहिँ यहाँ चुइङगम खाँदै बोल्दैछु होइन। यो हेलमेट फिटिङवाला हेलमेट भयो भने चाहिँ अब त्यो चुइङगम खान लास्टै गाह्रो हुँदो रहेछ। लाइक चपायो भने पुरै आफ्नै त्यो छाला पनि चपाइने क्या, त्यो नचपाइकन चुइङगम पनि चुसेर खाइरहेको छु। कस्तो मजाको जङ्गल यार, भिजेको भिजेको छ। हामी चाहिँ बादलभित्र छिरेका छौँ है। यो एरियामा चाहिँ पुरै बादल लागेको हो, त्यही भएर हुस्सु लागेको जस्तो देखायो। हामी चाहिँ बादलभित्र छिरेको खासमा। यो डाँडाको टुप्पो टुप्पो आउनु थालिसकेपछि त्यस्तै हो, यही भाइब्स भनेको क्या। केही गरी परबाट राम्रो सिन देखेन होइन, बादलले फुजीसान छोपिरहेको छ भने चाहिँ फुजीसान नै गयो भने चाहिँ यस्तो बादलभित्र छिरिन्छ क्या। ओ कस्तो मजाको भाइब्स यार, चिसो भइरहेछ गर्मीमै। यहाँ त सुक्खा रहेछ बाटो पनि, यहाँदेखि फेरि भिजेको। अब एकदम वाइन्डिङ रोड्स, केटाहरू त धेरै पछि पऱ्यो त, आउँदैछन्। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, बादल सरी वरिपरि पछि रहनेछु। गाडी आएर तर्सिरह, बादल बनेर पछ्या हुनेछु। कस्तो मजाको फिलिङ्स यार, बादल खाएर खाँदै माथिसम्म जानुको त मजै छुट्टै क्या। गाडीभित्र बसेर बादल खानु पाइन्छ होइन? केटाहरू पनि त्यही सोचिरहेको छ क्या, ओ बादलको भित्र भइरह होला क्या। अब 4 किलोमिटर हायाबुसा। हामी एकदम धेरै हाइटमा आइसक्यो क्या, तर खासमा ए अहिले बादल नलागेको भए चाहिँ तल पनि बब्बाल राम्रो भ्यू देखिन्थ्यो, तर अब के गर्नु होइन।
हामी लास्टै नजिक आयो क्या, लास्टै लास्टै क्या रमाइलो भइरहेछ यार। तर हामी चाहिँ लगभग आइपुग्यौँ होइन। ओ हामी लास्टै हाइटमा हो यार, एकदम माथि प्लेनबाट हेरे जस्तो त देख्दो रहेछ नि त। अनि कता राख्ने, कहाँ गयो मान्छे? अलिकति यहाँनिर राख्नु। रैला भयो त केटा हो, भयो नि। 342मा आइपुग्यो हामी। ठाउँको ठाउँ वेदर चेन्ज हुने है, कहिले बादल लाग्दिने कहिले घाम लाग्दिने
यस्तो मजा लाग्यो मलाई त। अहिले बाटो पनि कस्तो कर्नरहरू यस्तो दामी
है। यहाँ आँखी लागिसक्यो क्या, पुरै आँखी क्या, पुरै मोमिजी भइसक्यो यहाँ माथि। कस्तो बवाल ठाउँ क्या। अनि मेन चाहिँ मान्छे पनि कम हुन्छ क्या यो टाइममा, जस्तै जिउ गर्छु सेप्टेम्बरसम्म भएको चाहिँ यहाँ पुरै हुन्थ्यो मान्छे। त्यहाँ हाइकिङ ट्रेकिङ जानेहरू थुप्रो हुन्थ्यो। यो सब हामी चाहिँ अहिले फुजीसाङको कति यो फिफ्थ स्टेसन हो कि कुन चाहिँ स्टेसन थाहा छ?
थाहा भएन म त फर्स्ट टाइम आएको।
खै फिफ्थ हो कि सिक्स्थ हो? एकदम फुजीसाङको एकदम नजिक आएको छौँ होइन। हाम्रो बाइकहरू यहाँ छ, यस्तो बवाल देखिरहेको छ क्या बाइक पनि। अनि ओ माथि माथि पनि क्लियर भयो यार अलिअलि,
ए है,
माथि पनि क्लियर भयो, निलो आकाश, बादल लाग्छ। यो बाटोमा आउँदाखेरि छिनको छिनमा बादल लाग्ने घाम लाग्ने होइन भइरहेको थियो, एकदम मजा आयो होइन। ओ अब चाहिँ राम्रो देखिरहेको छ यार। ओ
वेदर चाहिँ अहिले क्लियर हुन लाग्यो है।
है
कस्तो के सिजनमा के
यो ल यो भ्यू हो नि त। ए कस्तो खतरा देख्यो यार।
है, सेक्सी देखिरहेको छ है बाइक चाहिँ।
हो माथि निलो आकाश,
अँ के है, त्यसमा ज्वालामुखी भन्नु न। यहाँ चाहिँ तपाईँको पात परेकोहरू नि त त्यो मोमिजीहरू होइन, सही हो यार, सेक्सी बाइकहरू। यो हो नि त मजा।
यो हो नि त मजा। सो अब चाहिँ के गर्ने, अब यसो अलिकति माथि जाउँ है,
अँ जानु मिल्छ भने गइदिने हो, ल्याम ल्याम हिँडेर भए पनि गइदिने हो।
सक्दो ठाउँमा जान मिल्छ भने अलिकति माथि जाउँ, जति सक्छ त्यति हिँडौँ।
ए हाम्रो यहाँ पिकनिक खानु छ त नि।
म यो माथि गएर खाने हो कि अब गोमी राम्रो गऱ्यो भने त माथि पनि खानु मिल्छ होला,
अँ मेबी छ होला।
गोमी राम्रो म्यानेज गऱ्यो भने चाहिँ। सो
म यहाँ किन बस्नु पऱ्यो,
कस्तो खतरा छ यार, कस्तो खतरा छ यार, यहाँ चाहिँ आउनै पर्छ। हिँड्न थालियो। हाइकिङ गर्नेहरू त छ रहेछ। पहिला म आउँदाखेरि चाहिँ कोही पनि थिएन क्या, एक्लै। यहाँबाट माथि हो, अँ माथि टोइलेट रहेछ है केटाहरू,
काठमाडौँ जान्छ मान्छे भेटमा त यहाँको के भन्नु
धेरै टाढा नजाने। आमामा एडभेन्चर केटाहरू, उइ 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 हेरेर है म पनि हिँड्दैछु। केटाहरू 2 मिनट भएको छैन चढेको, फ्या फ्या गर्न थालिसकेँ।
त्यही हो, बलेको ठिकै हो।
अब अलिकति जाउँ अगाडि यहाँबाट। ऊ तर बबाल देखिने यार केटाहरू आउँदैछ। अँ यसरी दौडेको थियो नि त्यसरी सात एकैछिनमा। अँ अनि यताको भ्यू हेऱ्यो केटाहरू, भ्यू
यो हो नि त पारा। सही हो
होइन। यहाँ त डट बाइकमा आउनुपर्छ क्या अरे,
है, जबरजस्ती छिरायो ए दामी हिँड्छ क्या यहाँ त।
यहाँ उहाँ उहाँ है।
पुरा रमाइलो हुन्छ नि यहाँ। सही हो।
फलिङ रक्स, ढुङ्गा चढ्छ अरे आकाशबाट। सो हामी चाहिँ लाइक लिटरली बादलको माथि आइपुगेको छ क्या। यता तल बादल होइन, अनि त्यसपछि त्यो तल सहर कुन सहर हो थाहा छैन। अनि लाइक त्यो प्लेनबाट देख्ने भ्यू हुन्छ नि, त्यो देखिरहेको छ क्या। प्लेनको माथि, प्लेनमा के अरे प्लेनमा चढ्दाखेरि माथिपट्टि बादलको माथि माथि जाँदाखेरि देखिन्छ नि, त्यस्तै देखिरहेको छ। रमाइलो। अलिकति उ त्यहाँसम्म गयो भने चाहिँ एउटा अर्कै खालको भ्यू देखिन्छ। केटाहरूले त्यहाँसम्म लाने हो, त्यसपछि त्यहाँदेखि चाहिँ अब फर्किने हो। के अरे केटाहरू चाहिँ अब यहीँनिर फोटो खिचेर बसिरहेको छ होइन, थाक्यो भने चाहिँ त धेरै चढेको चाहिँ छैन फेरि। तर ऊ त्यो ठाउँमा सम्म चाहिँ पुग्नुपर्छ। त्यहाँ पुग्यो भने फेरि अनि अर्को खालको भ्यू देखिन्छ क्या। त्यो भ्यू चाहिँ अब बवाल हो। त्यसपछि चाहिँ बरु नचढौँला भन्ने विचार हो केटाहरू। आमा फोटोसुट। म चाहिँ पुरै भारी बोकिरहेको छु क्या फेरि यहाँ, पानी सानी सबै। केटाहरू ब्याग बोक्दैन, म मात्र ब्याग बोकेर सबै सामान मेरोमा छ। कान चिसो है, कान चिसो भएर दुख्यो। हामी चाहिँ अब कोइला खाने होइन, हामी चाहिँ यो बाटो हिँड्दै हिँड्दै यसै आएको होइन।
कोइला खानी आइदियो है, कोइला खानी।
कहाँदेखि आएको भन्दा उहाँ तल हाम्रो बाइकहरू देख्नुपर्छ, देखिन्छ कि देखिँदैन। ओ जाउँ भनेर यहाँ छ हाम्रो तिनवटा बाइक, कमिला जस्तै देख्दो रहेछ यार।
एक हप्ता जति चाहिँ हिँड्ने प्र्याक्टिस गरेर आयो हुन्छ कि हुन्छ।
अँ यस, हिँड्ने प्र्याक्टिस गरेर त्यसपछि चढ्ने, नत्र त यस्तै 2 मिनटमा फ्या हुन्छ।
एकदम जगिङ गरेर एक हप्ता त मजाले गऱ्यो भने चाहिँ बानी बस्दैन। हामीले खुट्टा दुखेर हिँड्नै सकिँदैन।
अझ म त भारी पनि बोकिरहेको छु नि फेरि केटाहरूको पानी।
ए हो त नाच्छ त है। लौरे लौरे आजको लौरे मै हो क्या आया? सबसे लोडर त मै हो क्या? हो त।
अँ अब स्मोकिङ कम गर्नु पऱ्यो। कस्तो मजा आउने यार है यस्तो यस्तो बिच बिचबाट आउनु।
अलिक चिप्लो छ बाटो, चिप्लो छ।
ओ यो त त्यो हो नि, काफल हो होला, के अरे काफल। ए
ए किमु हो, किमु।
अब क्या किन्नुहुन्छ यस्तो फेरि?
काफल चाहिँ होइन। ए होइन र, त्यो कोया हो।
होइन क्या यो ढुङ्गा कस्तो कस्तो क्या अब त्यो ढुङ्गै अर्कै टाइपको क्या कस्तो।
बनाएको
होइन हौ, यो ज्वालामुखी यस्तो
है।
हेलमेट लगाएर आउनु पर्ने
यो एउटा यो यसले लाग्यो भने मान्छे मर्दैन। यहाँ त साथै डर्ट बाइकहरू लिएर आउनु मिल्छ होला है?
खोइ।
पर्मिसन पाउँछ कि पाउँदैन?
बजाउँछ होला है।
डर्ट बाइक लिएर आउनु पाउँछ भने त खतरा रमाइलो गर्छ होला यार केटाहरूले त।
गरेर ट्रेल त छ बाटो त डिफेक्ट बाटो हो।
हो त्यहाँनिर बसौँ एकछिन, ऊ त्यो घर भएको जस्तो ठाउँमा। अँ यो चाहिँ पसल ससल हो। यो चाहिँ सिजनमा चाहिँ एकदमै हुन्छ नि, सबै खुल्ला हुन्छ, मान्छेहरू आउँछ, पसल रहेछ होइन, मेबी होटल पनि होला। यहाँ पहिल्यैदेखि बुक गरेर बस्नु पनि मिल्छ होला। अनि त्यसपछि जिजो हामीलाई के भनेको ऊ यहाँनिर हुन्थ्यो, तर अँ त्यही सिजन सकिसकेपछि यसरी छोपेर राख्छ। अब यहाँ यिनीहरू आउँदैन एकैचोटि, अब अर्को वर्ष। अँ हामी बेमौसममा आयो, अलिकति ढिलो भयो
ओहो, यहाँदेखि पनि हेर न बादल
है। त्यो बादल बिस्तारै आइरहेको क्या त्यहाँनिर।
माथितिर क्लियर होइन, तलतिर बादल हो।
तिम्रै पछि लाग्ने छु। ब्याकग्राउन्ड म्युजिक है यो चाहिँ।
यता आउन
खोजीको हिसाबमा हेर नो टु के अरे अल्कोहल।
ल
Say no to alcohol. यो चाहिँ 0% हो, अल्कोहल छैन होइन।
0% हो।
अनि
यो चाहिँ हाम्रो यसलाई के भन्छ?
त्यो चाहिँ थकाइ मेटाउनुको लागि टक्क लाएर होइन हिँडियो नि त, लगायत यत्रो बुढा दुई घन्टा हिँडियो अनि त्यही ल
पकाइमाटोको लागि जापान उनी। ल
चेयर्स, काम्पाई।
चियर्स,
बाई।
Happy holiday.
साइको।
この天気で最高ですね。
うまい。
うまいですね。おいしい。
सो अब यो बाटो गयो भने चाहिँ माउन्ट होएई पुगिन्छ। माउन्ट होएई भनेको ऊ त्यो परको त्यो टुप्पो छ नि त्यो हो। अनि फुजी समिट भनेको चाहिँ अब बन्द गरिदिइरहेको छ। यहाँबाट गयो भने चाहिँ माथि फुजी चढिन्छ। अहिले चाहिँ पुरै बन्द, सिजन नभएको भएर।
तर एक दिन चाहिँ होइन बस्ने तरिकाले टक्क लाएर जानुपर्छ, फुजियान चाहिँ चढ्नुपर्छ यार, फुलकै टपमै जानुपर्छ होइन।
चढ्नुपर्छ। यस, जाने हो। मैले अस्ति जाउँ भनेको थिएँ नि, म चाहिँ खानपिन त्यति बेला पनि बन्द थियो होला, लाइक सेप्टेम्बरको फर्स्ट विकसम्म मात्रै हुन्छ भन्थ्यो।
तर त्यतिखेर खुल्ला थियो र अहिले यस्तो बन्द रहेछ नि त। कहिलेदेखि चाहिँ खुल्ने हो यो चाहिँ?
अब अर्को वर्ष।
ए, अहिले चाहिँ अफ भइसक्यो होइन, सकिसक्यो 9 月तिर।
अब सक्यो, अस्ति भर्खरै सक्यो क्या।
के हो रनिङ हान्दो रहेछ त यार, सही हो र है, एक्लै के टक्क फिल्डमा होइन, सही हो यार क्या हो।
यहाँ मैले के देखेँ थाहा छ? बा, यो हो नि त गुड लक भनेको। यहाँनिर हरिण रहेछ क्या। ए, हरिण चढ्दै रहेछ।
ए त्यसमा नानी पनि रहेछ।
नानी पनि छ
ए पछाडि दुईवटा अर्को पनि रहेछ नि त।
दुई पैसा छ। अर्को पनि छ।
हो?
हेर पछाडि दुईवटा।
पछाडि छ।
ए हो रहेछ यार, हो रहेछ, हो रहेछ।
ल है हरिण देखेँ, अब गुड लक लाग्नेवाला छ है। हेलो कनिचिवा।
बा, हेरिरहेको रहेछ। ओ गुड लक लाग्यो केटाहरू, गुड लक। केटाहरू पनि छक्क मक्ख,
ओहो हामीलाई स्वागत गर्नु सोचिरहेको।
ठिक टाइमिङमा आइएछ। टोकियोमा गधाहरू मात्र देखिरहेको, यहाँ आएर हरिण देख्न पाउँदा क्या खुसी लाग्यो। यो चाहिँ माथिबाट ढुङ्गाहरू खस्छ भनेर राखेको डरमहरू। सो केटाकेटीहरू अब चाहिँ हामी फर्किन्छौँ होइन। फर्किने बेला चाहिँ अब
रात परिसक्यो यार, उज्यालोमा आएको
अँधेरो भइसक्यो पुरै, यो बादल लाग्न थालेर के पनि देख्दैन। लास्टै चिसो हुँदो रहेछ यार, मुखबाट पनि पुरै बाफ निस्किरहेछ।
मुटु कामिरहेको के।
मुटु काम छ। अब एकछिन हिँड्न थालिसकेपछि ज्यान तात्तिन्छ।
जाडो भयो
जाडो भयो
यो अड्याएर देखिला होला होइन, यो चाहिँ अड्याएर भएको चाहिँ होइन है, यो चाहिँ हुर्सु हो।
लोकल कुखुराको सुप खानु
फेरि
बादलभित्र
पानी
बादलभित्र छ हामी चाहिँ है।
कहाँ हो, लास्ट जाडो यार।
हामी आएको लगभग 10-15 मिनट भएको थियो होला होइन, एकैछिन रात पर्यो क्या। सही हो सही हो सही हो। जाडो त भयो तर मिठो खालको जाडो भयो क्या,
यसमा लोकल कुखुराको सुप खानु पाएँ।
लोकल खालको। म त लोक्सा रोक्सीको कुरा गर्, लोकल
खानु मन लाग्थ्यो।
तिमीले पानीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा, तिमीले पानीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा।
जसले विमान गर्छ टुङ टुङ
ब्याक म्युजिक सुरु है। म्युजिक हाल्दै गएर
नाच्यो नाच्यो
सबै म्युजिक निकाल्दैन मान्छेले एकैचोटि कस्तो खतरा।
रमाइलो
नेपाली बिग बक्स।
डोरी पाराको
खोइचा खेल्ने होइन, खोइचा खेल्ने
के अरे
अब चाहिँ लागिन्छ हामी रातिसम्म बस्यो। यहाँको लाइक भाइब जस्तो राम्रो भएर क्या, लाइक जानै मन लागेन। अनि त्यहीँ माथि गफ गर्दै बसियो, खानपिन गऱ्यो अलिअलि कम्पनीबाट लिएर आएको खानेकुराहरू। अब चाहिँ लागिन्छ। अझै पुरै बादल लागिरहेको छ, अब चाहिँ झन् पुरै बादल क्या, यहाँ देख्छ कि देख्दैन, लाइक यो बत्तीतिर यस्तो हेऱ्यो भने पुरा पानी पनि छ क्या, सानो सानो, केही देख्दैन यार, केही पनि देखाएको छैन होइन। यो मेन यो बादलले गर्दाखेरि क्या, बल्ल यहाँ बादल अलिकति हट्यो। यस्तो देख्नुपर्ने हो खासमा, बादल लागेको ठाउँमा चाहिँ केही देख्दैन, जिरो भिजिबिलिटी, भिजिबिलिटी, भिलिजिबिलिटी। करणको चाहिँ हेडलाइट बल्ने निभ्ने बल्ने निभ्ने भन्छ, अनि मेबी केही तार कनेक्सनको प्रब्लम होला। एकछिन रोकेको माका जङ्गलको बिचमा रोक्तिर फेरि केटाहरू लास्ट अँधेरो। भर्खर हरिणले बाटो काट्यो यार, खिच्नै बिर्स्यो, खिच्नै पाएन। त्यही भएर यस्तो सिधा बाटो देखेर यो यस्तो जङ्गल एरियामा चाहिँ रन्काउनु चाहिँ हुँदैन यार, बिचमा बाटो काटिदिन्छ जनावरले। अरू बाइक त लडिहाल्यो भने गाडी भयो भने बरु केही हुँदैन मान्छेलाई होइन। सो हेडलाइट बलेको छ, के अरे भित्रको खोलेर हल्का लुज भएको रहेछ तार, त्यो टाइट गऱ्यो। अब चाहिँ we are ready to go.
के हो अघि हरिण देखेँ होइन र भने,
देखिनँ हौ म त गाँस
हरिण देखायो हो,
हरिण देखेँ आयो भने ल
लाग्यो नि, यो काँच लाग्यो के देख्दैन नि त।
कत्रो ठुलो थियो यार।
हरिण देखेपछि लकी लकी हुन्छ भने होइन त नि, अनि के भयो त नि?
अँ त्यही भएर बल्यो हो।
ल यता लाइटवाला केटा हो।
सो अगाडि चाहिँ पुरा सिजुओका सिटी हो होइन। हामी चाहिँ अब फुजीबाट झरेर यहाँ तलतिर आइपुगिसक्यौँ। अब चाहिँ बिस्तारै फर्किन्छौँ। अनि अब नेक्स्ट स्टप भनेको बिहान भेटेकै त्यो पार्किङ, हाइवेको पार्किङमा, हाइवेको चौतारीमा, हाइवेको चौतारे, हाइवेको चौतारे। एउटा कुरा देखाइदिन्छु म,
के छ? ए
यो बच्चाहरूको सानो टोइलेट, यो बच्चाहरूको लागि। सो हामी चाहिँ फुजीसानबाट फर्केर अहिले टोकियोमा छिरेका छौँ। अब फर्किँदाखेरि चाहिँ टक्क सिनोकोबुमा दाल भात मासु खाएर फर्क्यौँ भन्ने सोचमा छौँ। र अब अहिले चाहिँ हामी यो सिन्जुकुतिर जाँदैछौँ होइन। अब 18 मिनट अरे, 18 मिनटमा पुग्छौँ। बिहान बाटो मिस्टेक भएको ठाउँ आइपुग्यो होइन। यो चाहिँ सिबुया हो, फेरि यही बाटो नै सिधा गएको थिएँ क्या म, त्यसपछि यही बाटो फर्केर आयो। फर्किँदाखेरि फेरि सिबुया आइपुग्यो। ल दिउँसोको के अरे, दिउँसोको सिबुया र बेलुकाको सिबुया कस्तो छ त कमेन्ट गरिदिउँ है गाइज। बेलुका पनि उज्यालो उज्यालो हुन्छ। हामी चाहिँ अब यही सिबुयाकै यही एक्जिटबाट निस्किने रहेछ। वाह झिलिमिली, आमामामा, सहर भने सहरै हो। ल है, यो चाहिँ सिन ओकुबो भन्ने ठाउँ हो। यहाँनिर चाहिँ अनि पुरै कप्स मामा पो रहेछ यार। यहाँ चाहिँ अनि पुरै नेपाली भन्दा पनि खास कोरियन स्ट्रिट हो होइन।
नेपाली रेस्टुरेन्टहरू पनि एकदमै धेरै छन्। अनि हामी यो चाहिँ अब प्रायः जाने भनेको चाहिँ यो माथिको त्यो आँगन लेखिरहेको ठाउँमा जान्छौँ होइन, मिठो छ त्यहाँ, अहिले पनि त्यहीँ गइन्छ होला। त्यही हो। अनि नेपाली रेस्टुरेन्ट बाहेक चाहिँ एकदम धेरै छ, एकदम नेपाली रेस्टुरेन्ट त अति नै अति नै। अनि नेपाली रेस्टुरेन्ट बाहेक चाहिँ अनि के भन्छ कोरियन त्यहाँ सबै कोरियन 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 कोरियन। के सिधै जाने हो, सिधै एक राउन्ड हानेर जाने कि के गर्ने? एक राउन्ड हानेर जाउँ न त, के छ र चहल पहल। जस कोरियन खानेकुरादेखि लिएर कोरियन मेकअप गर्ने होइन, यो पनि कोरियन भयो, सबै कुरा पाउँछ। किन त्यो पसल धेरै छ। ठ्याक्क रेड लाइट बल्दिएर। अब चाहिँ हामी सिन ओकुबो आइपुगेको छौँ। यो पार्कमा ए पार्क रे पार्किङमा राखेर अब भात दन्काउने हो कि ढिँडो दन्काउने हो कि
ए हाम्रो अड्डामा आइपुग्यो होइन
गर्ने हो। कहाँ जाने? आँगन जाने कि?
है, आँगन नजिक छ है।
आँगन पनि नजिकै छ। हामी चाहिँ अब फुजी चढेर टोकियोमा फिर्ता आएर खानपिन गर्दैछौँ होइन। मैले चाहिँ खाना, उसले चाहिँ ढिँडो। ढिँडो देखाइदिउँ न। ए ढिँडो
यो ढिँडो लभर है, यस्तो मजा लाग्छ यहाँको ढिँडो त है।
है, म चाहिँ खाना हो होइन, म चाहिँ ढिँडो अलिक खान सक्दिनँ। त्यस्तो चाहिँ छोइला कचेला अरे पोर्क सेकुवा।
पोर्क
सो उत्कर्षमा त्यस अब चाहिँ यो खानपिन गरेर आफ्नो बाटो लागिन्छ होइन। नेक्स्ट भिडियोमा फेरि भेटौँला। दाइको बाइकको अब कन्टिन्यू आउँछ। ओके,
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।
यो।